बाटो प्रयोग हुन्छ भनेर तपाईहरुलाई देखाउनको लागि यो सानो भिडियो बनाइरहेको छु साथीहरू हैन। यो चाहिँ हाम्रो अहिलेको यो बानेश्वर चोक हो। यो बानेश्वर चोकबाट यतातिर गयो भने चाहिँ ठ्याक्क अब सुन्धारा, सिभिल महल अनि रत्नपार्क पुगिन्छ हैन। अनि यो पछाडिपट्टिको साइडबाट गयो भने चाहिँ तपाईँको भक्तपुर जाने बाटो भयो, अनि कोटेश्वर जाने बाटो भयो है। बङ्गलामुखी मन्दिर जानको लागि चाहिँ हैन टक्क ठ्याक्कै यसको अपोजिटको यो बाटो प्रयोग गर्छौँ है साथीहरू। यो बाटो चाहिँ अब हामी बङ्गलामुखी माता मन्दिर जान्छौँ है त। अनि बङ्गलामुखी मन्दिरमा जाँदाखेरि अब त्यहाँ कहिले पूजा गर्दा राम्रो हुन्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई म त्यहाँ सोधेर बानेश्वर चोक हैन, यो बानेश्वर चोकबाट टक्क चोकमा उभिसकेपछि तपाईँको लेफ्ट साइडबाट भित्र छिर्यो भने चाहिँ हामी बङ्गलामुखी माताको दर्शन गर्ने मन्दिरमा जान पुग्छौँ है त। यो बाटो गयो भने चाहिँ पुगिन्छ। अब यो बाटोमा पनि गइसकेपछि दुई चारवटा कन्फ्युजवाला बाटो आउन सक्छ, त्यसले गर्दाखेरि मैले भिडियो चाहिँ खिचिरहेको छु होइन। हेर्नु होला, भिडियो पुरा हेर्नुभयो भने तपाईँले यो बङ्गलामुखी मन्दिर जानको लागि कन्फ्युज हुनु पर्दैन है त। सबैलाई मेरो भिडियोले चाहिँ हेल्प होस् भन्ने हिसाबले चाहिँ यो भिडियो बनाइरहेको मैले होइन। मलाई पनि भ्लगिङ गर्न एकदम मनपर्छ, अनि मेरो भ्लगिङले यदि कसैलाई कहीँ जानलाई सजिलो हुन्छ भने अफकोर्स किन नगर्ने भनेर चाहिँ मैले अलिकति मान्छेले बुझ्ने तरिकाले भ्लगिङ गरिरहेको छु होइन। नबुझेको कुराहरू तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला मेरो भिडियो हेरेर। अनि यहाँहरूले भिडियोलाई पनि यसो सब्सक्राइब गरेर सहयोग गरिदिनु होला यस्तै यस्तै किसिमको भिडियोहरू हेर्नको लागि होइन। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने मैले जति पनि भिडियोहरू बनाउँछु नि सबै हजुरहरूकोमा नोटिफिकेसन आउँछ, टक्क क्लिक गरेर हेर्न सकिन्छ क्या साथीहरू। त्यसले गर्दाखेरि सब्सक्राइब चाहिँ गरिदिनु होला है त। एकदमै सिधै जाने हो है, हामी दायाँ बायाँ कतै जानु पर्दैन। आइसक्यो। यो शङ्खमूलसम्म चाहिँ तपाईँको माइक्रोहरू पनि लाग्छ, टेम्पोहरू पनि लाग्छ होइन। अनि तपाईँहरूलाई आउजाउ गरेर लोकल गाडीहरू आउजाउ गर्न सजिलो पनि हुन्छ। ठुलो गाडी चाहिँ छिर्दैन है, बाइकसम्म चाहिँ यो बाटो आरपार गर्छ। यो शङ्खमूलको पुल पारी आइसकेपछि हामी सिधै जाने हो होइन, कतै जानु पर्दैन, दायाँ बायाँ कतै नमोडिकन हामी चाहिँ सिधै। अब यो चाहिँ पछाडिको गेट होला सायद है, अगाडिको गेट पनि म यहाँहरूलाई देखाउने कोसिस गर्छु। राम्रो राम्रो क्याफेहरू, होटलहरू पनि छ होइन। कहिलेकाहीँ फ्यामिली लिएर आएर यसो बसेर खानलाई पनि ठिक छ। म चाहिँ अब सर्लक्क लाएर यो बङ्गलामुखी माताको मन्दिरमा चाहिँ आइपुगेँ होइन। अब यहाँभित्र के कस्तो छ हामी यसो सोधौँ होइन, कुन बार पूजा गर्दाखेरि चाहिँ ठिक हुन्छ यो ठाउँमा, अनि कुन बार चाहिँ विशेष यहाँ आउनुपर्ने दिन हो त्यो यसो बुझौँ, अनि तपाईँहरूलाई पनि थाहा हुन्छ। अब मन्दिर त मान्छे हरेक दिन जान्छन्, तर पनि कुन दिन चाहिँ राम्रो हुन्छ त यो ठाउँमा आउनको लागि भनेर यहाँहरूलाई मैले यसो बुझाइदिनको लागि चाहिँ यो भ्लगिङ गर्दैछु है त। यहाँ बस्नुभएको मान्छेहरूसँग कोही कोहीसँग जो यहाँ लोकल हुनुहुन्छ उहाँहरूसँग सोधौँला केही कुराहरू होइन, अनि त्यही अनुसारको म यहाँहरूलाई चाहिँ जानकारी दिने कोसिस गर्छु। यो चाहिँ अब हाम्रो बङ्गलामुखी माताको मन्दिर दर्शन गर्न आउने ठाउँ हो होइन, मन्दिर हो। यो बङ्गलामुखी माताको मन्दिरमा आएर दर्शन गर्दाखेरि चाहिँ अब विभिन्न इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ भन्ने सुनेको छु मैले होइन। बङ्गलामुखी माताको दर्शन साथसाथै अब हामीले यहाँ केही कुराहरू जानकारी पनि लिन्छौँ है। जानकारी लिइसकेपछि यहाँहरूले बुझ्नुहोला कुन बार आउने अनि कुन बार आउँदा राम्रो हुन्छ यो ठाउँमा भन्ने कुराहरू चाहिँ यहाँहरूले थाहा पाउन सक्नुहुन्छ है त। यो मेरो गुरु बेनामको युट्युब भ्लग्सबाट चाहिँ यहाँहरूले यो मन्दिरको बारेमा जानकारी पाउन सक्नुहुन्छ। अब मैले पनि सबै कुरा थाहा पाएको हुँदैन होइन, यहीँबाट जानकारी लिएर चाहिँ तपाईँहरूलाई जानकारी दिने हो। हेरौँ अब यहाँ कुन बार अनि कुन समयमा आउँदा ठिक हुन्छ। बङ्गलामुखी माताको दर्शन गर्नको लागि विदेशदेखिबाट पनि हाम्रो पाहुनाहरू आउनुहुन्छ यसरी होइन दर्शन गर्नको लागि। अनि अब हेर्नु न, अब विदेशको मान्छेहरू त खासै भगवान्लाई मान्दैनन् नि, तैपनि अब दर्शन गर्न चाहिँ आउनुहुन्छ आशा राखेर त। मन्दिरकै व्यक्तिलाई सोद्धाखेरि चाहिँ अझै राम्रो होला कि।
दाजु नमस्ते, हामी यहीँको हो।
नमस्ते नमस्ते, हजुर भन्नु।
म चाहिँ एउटा सानो भ्लगिङ गर्दै आएको कि यो मन्दिरमा विशेष कुन बार चाहिँ हजुरको आउन उपयुक्त हुन्छ?
अब यहाँ दुईटा मन्दिर छ है।
हजुर।
यहाँ महादेव मन्दिर भयो, त्यहाँ बङ्गलामुखी।
स्पेसल बङ्गलामुखी मन्दिर चाहिँ त्यो हो?
बङ्गलामुखी मन्दिर त्यो।
ए, यहाँ चाहिँ महादेव मन्दिर,
यहाँ चाहिँ नि अब कुम्लेश्वर।
कुम्लेश्वर। यो चाहिँ कुम्लेश्वर मन्दिर रे। अनि त्यो उतापट्टि बङ्गलामुखी भनेर भगवती माता मन्दिर भनेर चाहिँ खास हामी अगाडिपट्टि आउँछौँ है।
भगवती, भगवती।
त्यो चाहिँ हो है। यो चाहिँ यो विशेष गरेर यो हो यहाँ नाम रहेको चाहिँ बङ्गलामुखी माता मन्दिर।
होइन, नाम होइन, नाम कुम्लेश्वर हो।
अनि
यो ठाउँको नाम कुम्लेश्वर हो।
ए, यो ठाउँको नाम कुम्लेश्वर। अनि धेरैले त बङ्गलामुखी जाने बङ्गलामुखी जाने भनेर आउँछन् नि त।
कुम्लेश्वर। त्यो अहिले अब भ्रंश भएको हो त्यो होइन।
हजुर।
यो ठाउँको नाम चाहिँ कुम्लेश्वर हो परापूर्वकालदेखि। अब यो चाहिँ नि 10-15 वर्ष भयो होइन, बङ्गलामुखी चाहिँ यहाँ धेरै चल्न थालेको।
हजुर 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 हजुर।
त्यसपछि अब चलन चलित हुने मान्छेको
उता माता हो, यता पिता हो, अब कसलाई मान्ने अब?
होइन।
ए ल हेर्नुहोस् है, उतापट्टि माता यतापट्टि पिता होइन। त्यसले गर्दाखेरि धेरैको मुखमा चाहिँ बङ्गलामुखी मन्दिर जाने भन्ने कुरा मात्रै आउँछ होइन। तर अब यो यतापट्टिको चाहिँ हजुर।
अब तपाईँले पुरानो मान्छेसँग सोध्नुभयो भने, पुरानो मान्छेसँग सोध्नुभयो भने कुम्लेश्वर भन्छ, अब भर्खरकोसँग सोध्ने भयो भने यो ठाउँलाई बगलामुखी।
ए पुरानो मान्छेलाई सोध्यो भने चाहिँ कुम्लेश्वर मन्दिर भनेर चिनिँदो रहेछ यो ठाउँलाई होइन। अनि अब नयाँ नयाँ पिँढीहरूलाई चाहिँ बङ्गलामुखी माताको मन्दिर भनेर मात्रै चिनिने भएछ होइन। त्यसले गर्दाखेरि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ यो ठाउँमा चाहिँ, नत्र चाहिँ खास कुम्लेश्वर मन्दिर रहेछ यो ठाउँ चाहिँ है। अब तपाईँ हामी चाहिँ
मिसअन्डरस्ट्यान्डिङ होइन, अब तपाईँको बिहिबार बिहिबार चाहिँ नि यहाँ चल्न थाल्ने धेरै है।
ए
पहिला पहिला चाहिँ नि खासै मान्छेहरूको भिड थिएन यहाँ होइन।
हजुर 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 हजुर।
तपाईँको 2060 अगाडि पनि भिड थिएन नि होइन भाइ। यस 55 सालदेखि चाहिँ यहाँ चाहिँ नि अलिक चल्न थाल्यो हो क्या। अब यहाँ चाहिँ विभिन्न भ्रमणहरू भयो, राजाको राजकीय भ्रमण भयो, अब मन्त्रीहरू आउनुदेखि लिएर सबै भ्रमण भयो होइन।
ए हजुर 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 हजुर।
त्यसपछि चाहिँ नि अनि बङ्गलामुखी मन्दिर चाहिँ प्रचलित हुँदै गयो, अलिकति पपुलारिटी गेन गर्दै गयो। त्यसपछि चाहिँ अनि बिहिबार बिहिबार बङ्गलामुखी जाउँ भन्ने गीत छ नि एउटा, त्यसले पनि होइन भाइरल गर्थ्यो।
ए अलिकति भाइरल गरिदियो होइन त।
अनि मान्छे बिहिबार चाहिँ यहाँ धेरै हुल लाग्ने कारण त्यही पनि हो होइन। त्यो चाहिँ बृहस्पतिको रूपमा मान्ने भएर ज्योतिषहरूले देखाउँदाखेरि तपाईँको कुलदेवता थाहा नभएको मान्छेहरू चाहिँ नि यहाँ कुलदेवता यहाँ मान्न आउँछ क्या प्रायः।
हजुर हजुर। ए ल सुन्नुभयो दर्शकवृन्द तपाईँहरूले होइन। अब हाम्रो यहीँभित्रको पुजारी दाई पुजारी बुवाले नै यसो जे भयो भने भित्र बसेपछि त एउटा पुजारी मानिन्छ नि, उही के अरे स्टेजको बोक्ने बित्तिकै डाक्टर भनेर भन्छौँ नि हामी नर्सलाई पनि, हो त्यस्तै किसिमको हो क्या होइन।
पुजारी होइन म चाहिँ।
अब यहाँभित्र बस्नुभएको एकजना व्यक्ति एकजना सरले चाहिँ मलाई राम्रो जानकारी दिनुभयो होइन। त्यसले गर्दाखेरि यहाँ आउने बार भनेको चाहिँ के बार नै फेरि एकछिन मलाई दोहोऱ्याइदिनु त।
अब महादेव पूजा गर्ने सोमबार प्रायः आउँछन् होइन। अनि अब बङ्गलामुखीलाई चाहिँ बिहिबार आउँछ, बिहिबार शनिबार मङ्गलबार।
ल सुन्नुभयो है, महादेवको पूजा गर्नु छ भने सोमबार आउने होइन, नत्र भने बिहिबार चाहिँ हजुरको यो ठाउँमा आउने चाहिँ गर्ने।
साउनमा चाहिँ नि मेला लाग्छ यहाँ, साउनमा चाहिँ नि महादेवको पूजा गर्ने
साउनमा चाहिँ एकदमै ठुलो मेला लाग्छ अरे यहाँ होइन। यो पौडी सौडी खेल्ने पनि यही होइन त।
जनै पनि हो त्यही हो।
ल हेर्नुहोस्, यो पौडी सौडी खेल्ने ठाउँ पनि छ यहाँ होइन। यो सोमबारको बेलामा साउनमा चाहिँ ठुलो मेला लाग्छ अरे। अनि त्यो मेलामा चाहिँ यहाँ पौडी सौडी खेल्ने अब हुन्छ नि, यहाँ विभिन्न कार्यक्रमहरू पनि हुने गर्छ है त।
ल।
हस्, धन्यवाद है त जानकारीको लागि तपाईँहरूलाई। ल हेर्नुहोस् त, म बङ्गलामुखी माताको मन्दिर भन्दै आइरहेको थिएँ, तर यहाँ आएर थाहा भयो यो कुरा पनि होइन। किनभने यस्तो कुराहरू थाहा पाउनलाई पनि त्यही ठाउँमा जानुपर्छ क्या मान्छेले, अनि बल्ल थाहा पाउँछ होइन। त्यो अब कुरै कुरामा मात्र यस्तो कुरा कहाँ थाहा हुन्छ र। अब मैले पनि अहिले बुझ्दाखेरि अब हेर्नु नि, शिवजीको मन्दिर यता, बङ्गलामुखी माता चाहिँ उतापट्टि, माता र पिता सँगै हुनुहुन्छ अरे। त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ प्रचलित भएको भन्ने पनि एउटा सुनियो होइन। अब यो गुरूबेनामको रमाइलो भ्लग्समा चाहिँ यस्तै यस्तै छ। अब यहाँ आउने बार पनि मैले यहाँलाई भन्दै होइन, विशेष सोमबार अनि बिहिबार चाहिँ यो ठाउँमा आउन सकिन्छ है त साथीहरू। अब मेरो जानकारी कस्तो लाग्यो यहाँहरूलाई होइन, यहाँहरूले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। अब यतापट्टि अगाडिपट्टि हामी जाउँ, यहाँ क्याफेहरू के कस्तो छ, चिया सिया खाने ठाउँहरू होइन। अनि त्यसपछि हल्का अब मिल्यो भने चिया पनि हानिदिएर जाउँला, मिलेन भने नखाउँला होइन त। यहाँ यो क्याफेहरू पनि छ होइन, राम्रो राम्रो क्याफेहरू छ, चिया चुरोट खाने ठाउँ पनि छ है। अब यसो कहिलेकाहीँ चिल हुनलाई हुन्छ नि, एकछिन यसो माइन्ड फ्रेस गर्नु पऱ्यो भने रिङ रोडबाट नजिकै क्या, एकदमै नजिकै अब स्पेसल क्याफेहरू पनि छ यहाँ रहेछ है। यतापट्टि बर्गर टी सी सबै खान मिल्ने। अनि अब यहाँ अहिले पनि हाम्रो ढुङ्गे धाराको चाहिँ पानीमा नुहाउने प्रचलन कायमै छ है, यहाँ चाहिँ देख्न पाइन्छ यसरी नुहाइरहेको।
देखिरहनु भयो होला यहाँहरूले होइन। अब यहाँ चाहिँ सर्लक्क शनिबारको दिन यहाँ चाहिँ अब विभिन्न जिल्लाबाट मान्छेहरू आउनुहुन्छ नि त, अनि सबै घरमा पानी नहुन सक्छ, त्यो कारणले गर्दाखेरि यहाँ ढुङ्गे धारामा अहिले पनि नुहाउने चलन चलिरहेको छ है त साथीहरू। क्याफेहरू पनि राम्रो राम्रै छ, not bad है, चिया खाने ठाउँहरू पनि छ। अब म चाहिँ अलिकति सानो चिया पसलमा जान्छु, अनि सानो चिया पसलमा बसेर चिया खान्छु। यस्तो मालपाहरू खाना हो क्या गाइस, देख्यो नि है, यो मालपा अझ अर्को एउटा डल्लो डल्लो हुन्छ कि के भन्छ त्यसलाई, मैले त नाम पनि बिर्सेँ। अनि त्यो एउटा डल्लो डल्लो पाइन्छ नि, के अरे त्यो? ग्वालमारी चाहिँ छैन अरे, हेर्नु नि, मलाई त्यो चाहिँ खानु मन लागेको थियो गाइस। यहाँ ऱ्याक भयो नि त होइन, ग्वालमारी चाहिँ खानु पाइएन। यहाँ ग्वालमारी अनि यो चाहिँ मालपा हो है, यसलाई मालपा भन्छ, तपाईँको यो मालपा हो। अनि मालपा, सेल, ग्वालमारी चट्ट खाने प्रचलन छ हाम्रो नेवार जातिमा चाहिँ होइन। बिहान खाजाको टाइममा जस्तै हामी ब्रेकफास्ट भन्छौँ नि, अब विदेशतिर ब्रेकफास्ट चाहिँ होइन टक्क अमलेट टोस्ट होइन, अनि बटर सटर खान्छ भने यहाँ चाहिँ ग्वालमारी, मालपा अनि सेल यसो खाइन्छ। अझै तपाईँको त्यो अर्को हुन्छ क्या, एउटा रोटी जस्तो, ठुलो रोटी जस्तो हुन्छ, त्यसलाई के भन्छ, पुरीमा त्यो स्वारीमा अझै त्यो अलिकति के अरे त्यो हलुवा हालेर दिँदाखेरि त्यसको टेस्ट पनि अझै अर्कै किसिमको हुन्छ कि। अब कहिले नखानेहरूलाई चाहिँ खाउँ खाउँ जस्तो लाग्छ, अनि खाइसकेपछि दुई चारवटा खाइन्छ पनि। ल गाइज, अब अगाडि फेरि हामी एकछिनमा निस्क्यौँला है। अनि यहाँबाट चाहिँ अब हामी दरबार स्क्वायरको बाटो हुँदै म चाहिँ घुम्दैछु होइन। मन्दिर दर्शन गरिसकेपछि अनि हामी भित्र यहाँ यो बाटो सिधै अलिकति 5 मिनट मात्र माथि आउनुभयो भने तपाईँ दरबार स्क्वायर आइपुग्नुहुन्छ। अनि यो दरबार स्क्वायरमा चाहिँ मजाले घुम्न, बस्न, रमाइलो गर्न हुन्छ नि, लाइक एकछिन टाइम पास गरेर माइन्डलाई फ्रेस गर्न चाहिँ सकिन्छ है। यो हो दरबार स्क्वायर भनेको चाहिँ। यहाँभित्र अब तपाईँको विभिन्न मठ मन्दिरहरू छ होइन। उता बिचमा चाहिँ कृष्ण मन्दिर छ।